मेरो आन्दोलन मेरो सहभागिता भनेर आन्दोलनमा होमिएको, सडकमा उत्रिएको आज आठौं दिन। आठौं दिन आउँदा हुम्ला जिल्ला आन्दोलन परिचालन समितिले चाहिँ एउटा बुझ्ने र बुझाउने कार्यक्रम राखौँ भनेर बहस कार्यक्रम आयोजना आज यहाँ बालमन्दिरको यो प्राङ्गणमा भएको छ। हामी आन्दोलनकारी, आन्दोलनकै माहौलमा औपचारिक कार्यक्रम सञ्चालन नगर्नुपर्ने थियो भन्ने कुरा कता कता सुनियो हो, तर हाम्रो कार्यक्रमका बारेमा हामीले यहाँको सरकारलाई, यहाँका अभिभावकलाई, विद्यार्थीहरूलाई र सरकारवाला सबैलाई सुसूचित गर्न, साक्षर बनाउन र किन भन्ने विषयमा जानकारी दिनको लागि आवश्यक ठान्यौँ र यो कार्यक्रम आज यहाँ आयोजना भइरहेको छ। यो कार्यक्रममा मलाई चाहिँ यो कार्यक्रमको औचित्य भन्ने विषयमा चाहिँ प्रकाश पारिदिने जिम्मेवारी प्राप्त गरे बमोजिम म चाहिँ यो कार्यक्रमको किन राखिएको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो जानकारी गराउनुभन्दा पहिला मेरो एउटा गजल यहाँहरूलाई सुनाउन चाहन्छु, त्यहाँबाट बल्ल मैले कार्यक्रम सुरु गर्नेछु। एकचोटि मोबाइल दियो नानी मलाई, त्यही मोबाइलको नोटमा पो छ त मेरो गजल त, यहाँ खोजिरहेको मैले मोबाइल। सरकार रहन्छ बुझ गुरुलाई तिरस्कार रहन्छ, जबसम्म यहाँ सरकार रहन्छ बुझ गुरुलाई तिरस्कार रहन्छ। आठौँ दिन भयो सडकमा आएको, अब गोली बारुदको प्रहार रहन्छ, जबसम्म यहाँ सरकार रहन्छ बुझ गुरुलाई तिरस्कार रहन्छ। दबाउन खोज्छ उसले बार बार, दबाउन खोज्छ उसले बार बार, फेरि उही हाम्रो प्रतिकार रहन्छ। छोड्नुहुन्न थाहा छ तैपनि हेरौँ, छोड्नुहुन्न थाहा छ तैपनि हेरौँ, कि त वार हुन्छ कि त पार रहन्छ, जबसम्म यहाँ सरकार रहन्छ बुझ गुरुलाई तिरस्कार रहन्छ। कि त आफै जान्नु कि त भन्या मान्नु, कि त आफै जान्नु कि त भन्या मान्नु, मागेका कुरा सुन अधिकार रहन्छ। सरकारले चाहे के हुन्न यहाँ, सरकारले चाहे के हुन्न यहाँ, गुरुलाई पूजे खुसी संसार रहन्छ, गुरुलाई पूजे खुसी संसार रहन्छ, जबसम्म यहाँ सरकार रहन्छ बुझ गुरुलाई तिरस्कार रहन्छ, बुझ गुरुलाई तिरस्कार रहन्छ। धन्यवाद। मेरो यो गजलबाट पहिला तपाईहरूलाई यो आन्दोलनको बारेमा साक्षर पार्नमा अवसर दिनुहोस् त उता। यो आन्दोलनको बारेमा आज आठौँ दिनमा आएर यहाँका स्थानीय सरकार, प्रशासन, हाम्रो हक अधिक जो जो नजिक हुनुहुन्छ उहाँहरूलाई कसरी बुझाउने भन्ने विषयमा म यहाँ स्पष्ट पार्न चाहन्छु। यहाँहरूलाई लागेको होला हामी यही चैत 20 गतेबाट सडक आन्दोलनमा आएपछि नेपाल शिक्षक महासंघ आन्दोलन विद्यालय बन्द गरेर आन्दोलनमा आएको रहेछ भन्ने बुझ्नुभएको छ। मलाई लाग्छ हाम्रो विद्यालय माघ महिनामा बन्द रहेका हुनाले र विद्यालयमा अध्यापन गराउने गुरुहरू पनि बिदामा रहनु भएकोले जिल्लामा माघदेखि सञ्चालन भएका कार्यक्रमहरू यहाँ सशक्त रूपमा सञ्चालन हुन सकेनन्। सोही बमोजिम हामी अझै पनि यो आन्दोलनका बारेमा त्यति जानकार छैनौँ। हामी भन्नाले नेपाल शिक्षक महासंघ केन्द्रीय समितिले बैठक बसाल्यो र त्यो केन्द्रीय समितिमा 15वटा पेसागत सङ्घ सङ्गठनहरू आबद्ध र सम्बद्ध हुनुहुन्छ। ती 15वटा पेसागत सङ्घ सङ्गठन र सिङ्गो नेपाल शिक्षक महासङ्घ मिलेर हामीले विगतमा सरकारसँग भएका थुप्रै सम्झौताहरू कार्यान्वयन हुने गरी यही हिउँदे अधिवेशनबाट संसद चलिरहेकै बेला यही हिउँदे अधिवेशनबाट सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने अनुभूतिले सम्पूर्ण शिक्षकहरू चरणबद्ध रूपमा हामी आन्दोलनमा छौँ। हामीले आन्दोलनलाई विभिन्न चरणहरू दिएर आएका छौँ। स्थानीय तहमा गर्ने आन्दोलनहरूको रूपरेखा, जिल्ला तहमा गरिने आन्दोलनको रूपरेखा, प्रदेश तहमा गरिने आन्दोलनको रूपरेखा र केन्द्रीय स्तरमा गरिने आन्दोलनको रूपरेखा यहाँहरूलाई म थोरै भए पनि बुझाउन चाहन्छु। नेपाल शिक्षक महासंघको केन्द्रीय समितिबाट विक्रमसम्म 2081 साल माघ 17 गते पत्रकार भेटघाट कार्यक्रम भयो। सुरुमा पत्रकार भेटघाट कार्यक्रम मार्फत आफ्ना सम्पूर्ण कार्यक्रमहरू सार्वजनिक गर्यो र पहिलो चरणको आन्दोलन माघ 20 गतेबाट सुरु गरेको थियो। त्यो आन्दोलन माघ 20 गतेबाट सुरु गरेर फागुन 17 गतेसम्म भनेर राखिदिएको थियो। पछि फागुन 24 गतेसम्मको आन्दोलनलाई पहिलो चरणको आन्दोलन भनेर नामाकरण गर्यो नेपाल शिक्षक महासंघले। दोस्रो चरणमा चाहिँ फागुन 27 देखि चैत्र 5 गतेसम्म दोस्रो चरणका कार्यक्रमहरू र त्यसपछि 7 गतेदेखि चैत्र 7 गतेदेखि चैत्र 15 गतेसम्म रिले अनसन राखेर आफ्ना दोस्रो कार्यक्रमहरू सार्वजनिक गर्यो। त्यति बेलासम्म के के भयो भन्ने कुरा म तपाईहरुलाई सरसर्ती बताउने छु। र तेस्रो चरणको आन्दोलनको रूपमा चैत्र 20 गतेदेखि सम्पूर्ण शिक्षकलाई काठमाडौँमा जाउँ भन्ने नारा दिएर मेरो आन्दोलन, मेरो सहभागिता राखेर सम्पूर्ण शिक्षकहरूलाई नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलन गरेर आह्वान गर्यो। हाम्रो जिल्लाबाट पनि धेरै साथीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। हामी जिल्लामा बैठक बसिरहँदाखेरि जिल्लाका सम्पूर्ण शिक्षक साथीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा तत्काल उपस्थित हुन सकेनौँ, असमर्थ भयौँ। अब नसक्दाखेरि विभिन्न बहाना पनि बनायौँ, तर तैपनि केही छैन। हाम्रो उपस्थिति हामीले जिल्लामा भए पनि गरिराखौँ भनेर अहिले जिल्लामा 8 दिनदेखि सडक तताइरहेका छौँ। आन्दोलनका विभिन्न रूपहरू देखाइरहेका छौँ। कहिले विरोध गर्छौँ, कहिले जुलुस गर्छौँ, कहिले नारा लगाउँछौँ, कहिले टर्च बाल्छौँ, कहिले सिटी फुक्छौँ, कहिले कालो मास्क लगाएर हिँडिरहेका छौँ। हामीले पनि हाम्रो तर्फबाट दुःख गरिरहेका छौँ। एकातिर स्थानीय प्रशासन, विद्यार्थी र अभिभावक भन्नुहुन्छ विद्यालय खोल, तपाईँ आन्दोलनमा ऐक्यबद्धता छ तर विद्यालय बन्द गरेर होइन, खोलेर देखाउनुहोस्, पढाउनुहोस्, पढाइ हुने सिजन यही हो भन्छौँ। हामी पनि मान्छौँ। विद्यालयमा आएर पढाइ नरहँदा हाम्रो मन पनि दुखिरहेको छ, हामीलाई रहर छैन र बाध्यता हो भन्ने यहाँहरूले पनि बुझिदिनु होला। नेपाल शिक्षक महासंघमा आबद्ध भइसकेपछि नेपाल शिक्षक महासंघले निकालेका कार्यक्रममा हाम्रो सक्रिय सहभागिता चाहे त्यो केन्द्रमा होस् चाहे जिल्लामा होस् हामीले दिँदै आइरहेका छौँ। यसका बावजुद पनि हामी सरकारले दुई पटक आह्वान गरेको वार्तामा अझै समावेश हुन सकिरहेका छैनौँ। यसको मतलब सरकारलाई व्यवस्था गरिएको होइन। सरकारले अझै पनि टालटुल गरेर हाम्रा मागहरूप्रति व्यवस्था गर्दैछ। त्यसैले हामीले पनि अझै झकझकाइरहेका छौँ, चेतावनी दिइरहेका छौँ, तिम्रा सामान्य कुराले हामी प्रभावित हुने छैनौँ, हामी अझै सडक तताउँछौँ, हामी शिक्षक हौँ, हाम्रो आन्दोलन शान्त हुन्छ। शान्त कुराले जब विध्वंस ल्याउँछ संसार, विध्वंस हुन्छ भन्ने कुरा पनि शिक्षकहरू देखाउन लागिरहेका छन्। यो आन्दोलन महिना दिनसम्म किन नजाला, शिक्षकहरू आत्तिने डराउने अवस्थामा छैनन्, देखिरहनु भएको छ। यहाँ अस्ति अनौपचारिक रूपमा कुरा हुँदै गर्दा तपाईँ शिक्षक महासङ्घका आन्दोलनका कार्यक्रमहरू के कस्ता छन्, अहिलेसम्म न त ध्यान आकर्षण छ गाउँपालिकालाई, न त कुनै जानकारी छ भन्ने कुरा आएको हुनाले मैले अघि पनि उद्घोष गरेँ, हिउँदे विधामा हाम्रा कार्यक्रमहरू आएका थिए र हामी हिउँदको विधामा भएको हुनाले जिल्लामा गाउँपालिकाहरूमा त हाम्रो महासङ्घ छ, तर पनि स्थानीय तहमा हाम्रो कार्यक्रम हुन सकेन। त्यसको लागि हामी क्षमा चाहन्छौँ र तपाईँहरूलाई जानकारी दिन सकेनौँ, त्यसको लागि अब सरी भन्नु बाहेक केही छैन। तर हाम्रा कार्यक्रम के रहे भन्ने कुरो चाहिँ स्थानीय तहको कार्यक्रममा चाहिँ पहिलो चरणको कार्यक्रम स्थानीय तवरमा थियो, त्यसैले स्थानीय सरकारका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, विद्यालयका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहीँ हुनुहुन्छ र हामी शिक्षक साथीहरू पनि यहीँ छौँ। माघ 17 गते पत्रकार भेटघाट आन्दोलनका कार्यक्रमहरूको जानकारी गराइएको थियो यो केन्द्रीय समितिले। 2081 माघ 20 गते प्रत्येक शिक्षक कर्मचारीले फेसबुक वालमा आयतकार रातो स्टिकर प्रयोग गरी 2081 को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेर लेखेर र त्यो कम्तीमा 10-12 जना साथीलाई ट्याग गरेर फेसबुक वालबाट हाम्रो पहिलो आन्दोलन सुरु भएको थियो। तपाईहरुलाई कतिको थाहा छ, कतिजना साथी हाम्रो हुम्लाकै कतिजना साथीहरूले त त्यो रातो स्टिकरमा त्यो विषयवस्तु लेखेर पनि पोस्ट गरेका थियौँ। हाम्रो पहिलो आन्दोलन त्यहाँबाट भएको थियो। त्यसरी पनि जानकारी हुन म अझै पनि अब जानकारी भइसकेको होला भन्ने भयो, सायद हाम्रा यहाँ स्थानीय तवरका सम्पूर्ण हामी अनभिज्ञ नै छौँ जस्तो लाग्यो। 2081 माघ 25 गते सबै पालिकामा ध्यानाकर्षण पत्र, जानकारी पत्र बुझाउने कार्यक्रम थियो। त्यसमा 15 जनाको टिम आएर तपाईहरुलाई जानकारी पत्र बुझाउनु पर्ने थियो। हामीसँग बिदा भएको हुनाले त्यो गर्न पाएनौँ, त्यसैले तपाईहरु अनभिज्ञ रहनुभयो। र त्यो ध्यानाकर्षण पत्र बुझाउँदै गर्दा 10 जनालाई ट्याग गर्नुपर्छ भन्ने केन्द्रीय सर्कुलर थियो। हामीले जिल्लामा भएन हाम्रो कार्यक्रम। यो चाहिँ त्यो फेसबुक वालमा लेख्ने चाहिँ भयो, यो नभएको हुनाले हाम्रो स्थानीय सरकार चाहिँ अनभिज्ञ नै रहेको हो। त्यही भएर पनि मैले यहाँ हाम्रा चरणबद्ध आन्दोलनको बारेमा जानकारी गराएको छु। अनि सोही दिन 25 गते, माघ 25 गतेको दिन स्थानीय आन्दोलन परिचालन समिति गठन गर्नुपर्ने थियो, त्यो पनि हामीसँग हुन सकेन। माघ 29 गते विद्यालयमा विद्यार्थी, अभिभावक र विवेश बीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नुपर्ने थियो। हाम्रो विद्यालयहरू बन्द भएको हुनाले त्यो पनि हुन सकेन। यसरी चरणबद्ध आएको हाम्रो आन्दोलन। माघ 30 गते पालिकामा हातमा कालोपट्टि बाँधेर खबरदारी गर्ने जुलुस थियो। स्थानीय हाम्रो नेपाल शिक्षक महासङ्घको स्थानीय समितिले त्यो गर्नुपर्ने थियो, त्यो पनि सायद हुम्लामा बिदा भएकै कारणले गर्दा जुट्न सकेनौँ, भएन। त्यसैले हाम्रो स्थानीय सरकार नेपाल शिक्षक महासङ्घले गरेको यो कार्यक्रमप्रति के कस्तो भइरहेको छ भनेर अनभिज्ञ नै हुनुहुन्थ्यो जस्तो लाग्छ। मैले यहाँबाट तपाईँहरूलाई पनि जानकारी गराएँ। अब हामी दोस्रो चरणको कार्यक्रममा पस्यौँ। दोस्रो चरण भनेको त्यही जानकारी दिनेमा जिल्ला तहमा के के गर्ने भनेर आयौँ। माघ 26 मा हरेक जिल्लामा आन्दोलन परिचालन समिति गठन गरिसक्नु पर्थ्यो। हामीसँग नेपाल शिक्षक महासङ्घ जिल्लामा गठन भएको थिएन, जस अन्तर्गत केन्द्रबाट हाम्रो नेतृत्वले जिल्लामा खबर कसलाई पठाउनु भयो त्यो पनि खासै जानकारीमा आएन। र यहाँका 3वटा सङ्गठन, अझ विद्यालय कर्मचारी परिषद, राहत सङ्घर्ष समिति, हिस्टुन पनि छ हामीसँग, बाल विकास पनि छ, यी सबै मिलेर, किनभने यिनीहरू सबै नेपाल शिक्षक महासङ्घका घटकहरू हुन्, महत्त्वपूर्ण घटकहरू हुन्, यी सबै मिलेर यो कार्यक्रम गर्नुपर्थ्यो, यो हुन सकेन। अनि आन्दोलन परिचालन समिति 21 सदस्यीय राख भनेको थियो, 15 देखि 21 सम्म भनेको थियो। फागुन 2 गते शुक्रबार 77वटै जिल्लामा ध्यानाकर्षण पत्र बुझाई कालोपट्टि बाँधी जुलुस तथा प्रदर्शन गर्नुपर्ने थियो। यो शिक्षा विकास इकाइमा चाहिँ जिल्लाले गर्ने कार्यक्रम हो। त्यो पनि नभएको हुनाले हामी अझै पनि अलमलमा परिरहेका थियौँ। 2081 फागुन 11 गते जिल्ला आन्दोलन परिचालन समितिको संयोजकमा जिल्लाका सबै निर्वाचन क्षेत्रबाट निर्वाचित सङ्घीय संसदलाई सरकार र महासचिव बीच भएका विगतका सबै सहमति ध्यानाकर्षण बुझाउने थियो। हाम्रो त त्यो पनि हुन पाएन। हाम्रा सङ्घीय संसदमा गएको एकजना हुनुहुन्छ छिरिङ डमदुल लामा, कार्सेन हुनुहुन्छ, उहाँलाई पनि हामीले सायद ध्यान आकर्षण र जानकारी पत्र बुझाउन पाएनौँ। यो चाहिँ हाम्रो जिल्ला आन्दोलन परिचालन समितिले गर्नु पर्थ्यो। हामी अझै पनि लाग्छ हाम्रो सङ्घीय माननीय ज्यूसँग अझै पनि हामी संवादमा छैनौँ, उहाँलाई बुझाएकै छैनौँ, जानकारी गराएकै छैनौँ। हाम्रो आवाज, हाम्रो भन्नाले हुम्लाको आवाज सदनसम्म पुग्न सकिरहेको छैन। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ प्रदेश तहका आन्दोलनहरू थिए, जसमा 2081 फागुन 7 गते प्रदेश स्तरको आन्दोलन परिचालन समिति गठन गरिएको थियो। प्रदेश स्तरका हाम्रा केन्द्र प्रदेश सदस्य र केन्द्र स्तरका केन्द्रीय प्रतिनिधिज्यूहरू हामीसँग भएको हुनाले यो कार्यक्रमको बारेमा उहाँहरूसँग जानकारी हुनुहुन्थ्यो। जिल्लामा जानकारी गराउनु भयो भएन भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई जानकारी, हामी कसरी चरणबद्ध आन्दोलनमा आएका रहेछौँ भन्ने कुरा हो। 2081 फागुन 9 गते सातवटै प्रदेशका मुख्यमन्त्री र सामाजिक विकास मन्त्री समक्ष ध्यानाकर्षण र जानकारी पत्र बुझाउने, हातमा कालो पट्टी बाँध्ने र त्यही मन्त्रालय अगाडि, मुख्यमन्त्रीको कार्यालय अगाडि र सामाजिक मन्त्रालयको कार्यालयको अगाडि हातमा कालो पट्टी बाँधेर धरना र जुलुसको कार्यक्रम थियो प्रदेशमा। त्यसपछि बल्ल राष्ट्रिय तहका कार्यक्रम आएका हुन्। यी तीनवटा स्थानीय, जिल्ला र प्रदेश सकिएपछि बल्ल राष्ट्रिय कार्यक्रम बनेको छ। 2081 माघ 17 गते पत्रकार भेटघाट मैले अघि भनिसकेँ। 18 गतेदेखि फागुन 10 गतेभित्र भेटघाट तथा पक्षीकरण भनेर कार्यक्रम सार्वजनिक गरेको थियो। यसमा चाहिँ यहाँ अहिले चाहिँ हाम्रा प्रधानमन्त्रीज्यूदेखि लिएर सम्पूर्ण दलका अध्यक्ष, सभापति, महामन्त्री, महासचिव, प्रमुख सचेतक अनि सभामुख सबैलाई जानकारी गराइसकेको छ। तर पनि हिजो अस्ति भाषणमा सुन्दै थियौँ हामी, शिक्षकहरू किन आउनु भएको होला, यति दुःख नगरे हुन्थ्यो भन्ने वक्तव्य प्रधानमन्त्रीबाट जारी भएको छ अथवा प्रधानमन्त्रीले भाषणको क्रममा भन्नुभएको छ। प्रधानमन्त्री समक्ष पनि हाम्रा केन्द्रीय स्तरका नेताहरूले जानकारी पत्र बुझाइसक्नु भएको छ। भनेपछि उहाँलाई जानकारी छ नि शिक्षकहरू माघ 20 गतेदेखि आन्दोलनमा छन् भन्ने कुरा। तैपनि अझै पनि हल्का फुल्का टिप्पणी गरेर शिक्षकहरूलाई अझ यी त कुनै होइनन् भन्ने विषयमा उहाँले टिप्पणी गरिरहेको हुनाले अहिलेको नेपाल शिक्षक महासङ्घले वार्तामा बोलाउँदा पनि टेर बुझ्छ झट्ट नलगाउन कारण पनि त्यो हो, किनभने अझै पनि शिक्षाका मागहरू यो सरकारले हल्का फुल्का रूपमा लिइरहेको छ। पक्षीकरण गर्ने कार्यक्रम अनुसार 18 फागुन 10 गतेसम्मको पक्षीकरणमा सबै पार्टीका प्रमुख सचेतक, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सभापति अमरबहादुर थापा होला, उहाँले के के बोलिरहनु भएको छ, विरोधमा पनि आइरहनु भएको छ, सुन्नुभएको छ तपाईँहरूले यो घटनाहरू चाहिँ। उहाँलाई पनि आन्दोलनको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छ। शिक्षा मन्त्रीलाई भेटेर आन्दोलनको बारेमा जानकारी गराइसकिएको छ। सबै राजनीतिक दलका प्रमुख भनेको अध्यक्ष र सभापति र महासचिव र महामन्त्रीहरूलाई पनि जानकारी गराइसकिएको छ। सभामुखलाई त झन् लिखित जानकारी गराएर यसको ब्रिफिङ समेत गरिएको छ उद्देश्य सहितको। प्रधानमन्त्री समक्ष ध्यानाकर्षण तथा जानकारी पत्र, त्यसैगरी अभिभावक सङ्घ, महासङ्घ, विद्यालय व्यवस्थापन समितिको महासङ्घ, विद्यार्थी विभिन्न सङ्घ सङ्गठनसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेर नेपाल शिक्षक महासङ्घले यी सम्पूर्ण कार्यक्रमको जानकारी, आन्दोलनका कार्यक्रमको जानकारी दिएको छ। 2081 फागुन 17 गते शनिबार काठमाडौँमा कालोपट्टि सहित बृहत जुलुस प्रदर्शन तथा खबरदारी पनि गर्यो त्यहाँ। र त्यसपछि 19 गते फेरि बैठक बस्यो र 2081 फागुन 24 गते काठमाडौँमा सम्पूर्ण जिल्ला प्रदेशबाट शिक्षक साथीहरूलाई काठमाडौँमा जम्मा गरेर विशाल विरोध जुलुस प्रदर्शन पनि गरेको थियो। बल्ल के अब सबैले अहिले सामाजिक सञ्जाल र मल्टिमिडियाको दुनियाँमा भएको हुनाले जब शिक्षकले काठमाडौँमा बृहत जुलुस, विरोध जुलुस, खबरदारी जुलुस निकाल्यो तब मात्र सबैले ए शिक्षकहरू त सडकमा आएका रहेछन् नि भन्ने कुरा हामीले बुझेका छौँ। त्यो आन्दोलनमा फागुन 24 गतेको काठमाडौँ केन्द्रित सडक आन्दोलन एक दिनको थियो। त्यो आन्दोलनमा हाम्रो यसै विद्यालयका प्रधानाध्यापक र म पनि त्यो आन्दोलनमा सहभागी भएका थियौँ। त्यसपछि बल्ल दोस्रो चरणको आन्दोलन बल्ल सार्वजनिक गर्यो नेपाल शिक्षक महासङ्घले, पत्रकार महासङ्घले भनेछु। त्यसपछि दोस्रो चरणको आन्दोलन तपाईहरुले देख्नुभयो, फागुन 27 गतेदेखि चैत्र 5 गतेसम्म काठमाडौँमा रहेका प्रत्येक पार्टीको केन्द्रीय कार्यालयमा धरना कार्यक्रम राख्यौं। ती धरना कार्यक्रममा पनि म त्यही उपस्थित भएको थिएँ। त्यहाँ चाहिँ जिल्लालाई अनिवार्य गराइएको थिएन, म त्यही भएको हुनाले म त्यो आन्दोलनमा उपस्थित भएको थिएँ। त्यसपछि चैत्र 7 गतेदेखि 15 गतेसम्म नेपाल शिक्षक महासंघका केन्द्रीय सदस्य, घटकका सम्पूर्ण पदाधिकारीहरू, प्रदेशका साथीहरू, जिल्लाका केही साथीहरू मिलेर फेरि पालै पालो गतेदेखि 15 गतेसम्म हामी रिले अनसनमा बस्यौँ। 11 बजेदेखि 6 बजेसम्मै हो क्या त्यो त, अझ रिले अनसनमा बस्यौँ पालै पालो। त्यति गर्दासम्म पनि सरकारले खासै वास्ता गरेन कि तब मात्र तेस्रो चरणको आन्दोलन ल्याउन नेपाल शिक्षक महासंघ बाध्य भएको हो। यहाँहरूले 81 चैत्र 20 गतेदेखि शिक्षक आएको एकाएक सडकमा आएको देख्नुभयो। हाम्रो जिल्लामा पनि महासंघ गठन भइ नसकेको हुनाले योसँग आबद्ध सम्बन्ध घटकहरू जिल्लामा बैठक बस्यौँ। बैठक बसेर साझा धारणा बनायौँ। नेपाल शिक्षक महासंघले आह्वान गरेको काठमाडौँ केन्द्रित आन्दोलनमा हाम्रो उपस्थिति पनि र हामीले जिल्लामा पनि खबरदारी गर्ने भन्ने हाम्रो निर्णय निकाल्यौँ। साझा अपिल प्रसारण गर्यौँ र हामी पनि निरन्तर 20 गतेदेखि अनिश्चितकालीन शैक्षिक आन्दोलनमा थियौँ। र यही क्रममा प्रधानमन्त्रीले किन आउनुभएको होला, शिक्षकहरू दुःखै नगरेको भए हुन्थ्यो भन्ने जस्ता टिप्पणी गरिसकेपछि अझ पनि सरकारले हाम्रो कुरा खासै राम्रोसँग सुनेको रहन्छ। शिक्षक आउँछन्, 2-4 दिन घुम्छन्, डुल्छन्, नारा जुलुस लाउँछन् र थाक्छन् अनि फर्केर आफ्नो विद्यालयमा जान्छन् भन्ने कुरा चाहिँ अहिलेको वर्तमान सरकारमा देखिएको हुनाले यतिको सजिलो गरिकन हाम्रा मागहरू अब प्राप्त हुन गाह्रो छ भन्ने हिसाबले फेरि बैठक बस्यो र 24 गते बैठक बस्यो र 25 गतेदेखि नेपाल शिक्षक महासंघले विद्यालय बन्द भन्ने कुरा ल्याएको थिएन। जब सरकारले हामीलाई बाध्य बनायो अनि बल्ल सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द गरेर सम्पूर्ण शिक्षक साथीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आइदिनु होला भनेर उसले वक्तव्य निकाल्यो, विज्ञप्ति जारी गर्यो। तब त्यसपछि पनि हामी काठमाडौँमा अहिले विरोधका कार्यक्रमहरू ल्यायौँ, मास्क लगाएर, सिटी फुकेर, हिजो त टर्चै बालेर सरकारलाई खोज्यौँ, अझै भेटाएका छैनौँ। हामीले सरकारलाई अझ भेटाउन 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 लाग्थ्यौँ, त्यो भेटाउनै नसकेको अवस्थामा छौँ। यति कुरा मैले आन्दोलन कसरी अगाडि बढेको रहेछ भन्ने कुरा यहाँ हामी यो आम शैक्षिक हडताल किन भन्ने कुरा यहाँ आएको हुनाले किन आएको रहेछ भन्ने कुरा भयो। अब के का लागि आएको रहेछन् भन्ने कुराहरूमा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। शिक्षक मित्रहरूलाई चाहिँ आफ्ना मागहरूप्रति पक्कै पनि थाहा छ, हामी के के माग लिएर सडकमा उत्रिएका छौँ भन्ने कुरा थाहा छ। बाहिर जनमानसमा बाहिर मानिसले बुझ्ने, हाम्रो स्थानीय सरकारले बुझ्ने र हाम्रा अभिभावक विद्यार्थीहरूले बुझ्ने भाषा के छ भने सरहरूलाई तलब कम भएको छ अरे, त्यही भएर आउनुभएको छ। हामी यो पटक तलबसँगको लडाइँमा छैनौँ। हामीलाई सरकारले तलब अरूलाई जति दिएछ हामीलाई पनि पर्याप्तै छ। नेपाल सरकारले गरेका निर्णयहरू हाम्रा लागि पनि मान्य हुनेछन्। तर हामी शिक्षक भइसकेपछि शिक्षक शिक्षक बीचको विभेद अन्तरले गर्दाखेरि पुनः हामी आन्दोलनमा आउन बाध्य भएका हौँ। के के छन् त हाम्रा माग भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। कतिपय कुरा हामीसँग 15वटा घटक छ महासङ्घसँग, ती 15वटै घटकका आफ्ना माग र मुद्दाहरू छन्। एक्लै एक्लै जाँदा सरकारले यति हुन्छन् सुन्दैन र महासङ्घ त हाम्रो यही अहिलेको जारी गर्ने, अब अहिले चाहिँ विद्यालय शिक्षा ऐन भनेको छ, अहिले यसलाई संशोधन गर्न राखिएको छ, सङ्घीय शिक्षा ऐन बना भनेर सांसदहरूले यसलाई विद्यालय शिक्षा ऐन होइन सङ्घीय शिक्षा ऐन बना भनेर संशोधनमा हालेको छ। पारित भएर आउँदाखेरि यो सङ्घीय शिक्षा ऐन भएर आउँछ कि जस्तो छ संशोधन हालेको हुनाले। धेरै बुँदामा यो मस्यौदाका धेरै बुँदामा संशोधन छ। यो संशोधन गर्दै आउँदाखेरि हाम्रा माग मुद्दा पनि समेटेर आउन् भन्ने शिक्षकको चाहना छ।
के के छ त त्यो भित्र भन्ने कुराहरू चाहिँ कसैले 15वटा कसैले 18वटा बुँदामा राखेको छ। फेरि नानी त्यो मोबाइल यता पुऱ्याइदियो त, मेरो नोट छ त्यो भित्र कति कुरा। मैले के जानकारी गराउन चाहन्छु भने हाम्रो आन्दोलन, शिक्षकको आन्दोलन तलबको लागि होइन है भन्ने जानकारी गराउँछु। अब घुमाएर फेरि त्यही त होला नि भन्ने कुरा कति साथीले ल्याउनु भएको छ, अझै बुझिदिनु हुन अनुरोध गर्दछु। आन्दोलनमा के के सम्झौता भए? मलाई लाग्छ 2075 सालतिर नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्दै गर्दा 52 बुँदे सहमति गर्यो। हेर्नुहोस् त कतिवटा बुँदा हुन्। फेरि 2080 सालमा त्यही आन्दोलन गर्दै गर्दा 6 बुँदामा ल्याएर टुङ्गाइदियो। हाम्रो आवश्यक माग 6 बुँदामा छन्। 6 बुँदामा हुँदै गर्दा पनि हामीसँग त्यहाँनिर धेरै ठाउँमा कमा लागेका छन्। कमा लाग्नुको मतलब एउटै बुँदामा धेरै थरी माग समेटिएका छन् भन्ने पनि बुझ्नुपर्छ। यहाँ हामीसँग अस्थायी प्रकृतिका शिक्षक मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई स्थायित्व कसरी गराउने भन्ने एउटा मुद्दा छ। उमेरको हदबन्दीका कुरा, गोल्डन ह्यान्डसेकका कुरा र आन्तरिक प्रतिस्पर्धाका कुरा, कति प्रतिशतमा आन्तरिक प्रतिस्पर्धा बनाउने भन्ने कुरा छ। आन्दोलनकारीहरूले त 100% नै माग गरेका छौँ, सरकारले यसलाई यथोचित सम्बोधन गर्छ भन्ने हाम्रो आशा पनि रहेको छ। त्यसै गरेर अर्को विद्यालय कर्मचारी, तपाईँ हाम्रो विद्यालयमा हामीलाई तलब खुवाउने, पैसाको कारोबार गर्ने मित्रहरू हुनुहुन्छ। उहाँहरू वर्षौँदेखि त्यही पेसामा आबद्ध हुनुहुन्छ, कहीँ कतै जानुभएको छैन। तर पनि हामी त केही शिक्षक भएकाहरू त आयो लडेर पनि थाहै हौला भन्ने आशामा बसेका छौँ। तर उहाँहरूको त न दरबन्दीलाई स्थायी गराउने प्रवृत्तिमै गएको छैन सरकार। त्यसैले विद्यालय कर्मचारीमा पहिला दरबन्दी सिर्जना गर्ने, त्यसलाई आन्तरिक प्रतिस्पर्धाबाट ती कर्मचारीहरूलाई स्थायी गराउने भन्ने माग छ। त्यसै गरी हामीसँग बाल विकास शिक्षक पनि हुनुहुन्छ। पहिला सहयोगी कार्यकर्ता भनेर सम्बोधन गर्थ्यो, अहिले पनि त्यसलाई संशोधन हालेर बाल विकास शिक्षक भनेर राखेको छ। उहाँहरूको पनि यो अहिले संशोधनमा परेको छ, त्यसलाई सम्बोधन होस् भन्ने हाम्रो माग हो। प्रावि तृतीय श्रेणी सरह भनेको राखेको छ र त्यसलाई पनि दरबन्दीमा लैजाने र स्थायी प्रक्रियामा लैजाने। स्थायी प्रक्रियामा लिँदाखेरि उमेरको हदबन्दी नलाग्ने, आन्तरिक प्रतिस्पर्धामा पहिलो पटकको लागि मौका दिने, त्यसपछि यसलाई पनि खुला गर्दै लैजाने भन्ने कुरो आओस् ऐनमा भन्ने व्यवस्था हो हाम्रो। अर्को छ सबैभन्दा असमान रहेको शिक्षकहरूको तलबमान र ग्रेड। हामी कोही सरह भनेर यहाँ उद्घोष गर्दैनौँ, हामीलाई शिक्षक सरह नै तलब मानको रेसियोलाई अन्तर गरियोस्। हामी आधारभूत तह साधारण र विषयगत, माध्यमिक तह 9-12 का शिक्षकहरूलाई तलबमा अनुपातमा अन्तर नहुने गरिकन हाम्रा माग मुद्दाहरू समावेश गरियोस् भन्ने छ। र ग्रेडमा पनि हाम्रो विभेद छ, ग्रेडलाई पनि समायोजन गर्नुपर्छ भन्ने एउटा माग छ। अर्को छ प्रधानाध्यापकको नियुक्तिको कुरा छ, यो शिक्षा सेवा आयोगले नै गरोस्, खुला गरेर प्रधानाध्यापक नियुक्ति गरोस् भन्ने रहेछ। एउटा चाहिँ शिक्षकहरूको काउन्सिल, शिक्षण काउन्सिलको व्यवस्थापन गर्नको लागि मुद्दा छ, के अरे माग छ। शिक्षक सरुवाको पुनरावलोकन गर्नुपर्छ भन्ने माग छ। अर्को छ सामुदायिक विद्यालयका शिक्षक दरबन्दीको व्यवस्थापन। हाम्रो धेरै पहिलेदेखि एउटा समस्या छ, अझै पनि हाम्रो दरबन्दी मिलान हुन नसक्नु, अझै पुल दरबन्दीमा अड्किराख्नु, यो पनि एउटा चुनौती रहेको छ। त्यसलाई पनि ऐनमा व्यवस्था गरेर आओस्, जसले हामीलाई शिक्षक दरबन्दी मिलान गर्न सहज होस्। संस्थागत विद्यालयका शिक्षकहरूको सेवा सुविधामा सुधार आउनुपर्छ भन्ने माग छ। शिक्षक कर्मचारीमाथि कारवाही तथा अधिकारको पुनरावलोकन भनेको छ। यो कारवाही कसमा निहित हुने, कसलाई जिम्मा दिने भन्ने कुरा चाहिँ ऐनमा व्यवस्था हुनुपर्छ। र औषधि उपचार खर्च कटौती सम्बन्धी पनि रहेको छ। शिक्षकको पेसागत ग्यारेन्टी, सुरक्षा ग्यारेन्टीको व्यवस्था छ। द्वन्द्व तथा राजनीतिक पीडित शिक्षकहरूको पुनर्बहाली केही त भइसकेका छन् यिनीहरू।
शिक्षक ट्रेड युनियन अधिकारको कुरा, शिक्षकहरूको दुर्गम भत्ताको कुरा, विद्यालय व्यवस्थापन समितिको संरचनागत सुधारमा कुरा, शिक्षकहरूको बढुवा प्रणालीको कुरा, शिक्षकहरूको अस्थायी सेवा अवधिका कुरा पनि अहिलेको शिक्षा ऐनमा स्पष्ट रूपमा भएर आओस् भन्ने हाम्रो मागसहित हामी अहिले आन्दोलनमा छौँ। विगतका आन्दोलनबाट पनि हामीले के सिक्नुपर्छ भने अब यो वार्की पारको आन्दोलन हो भनेर नै शिक्षकका हाम्रा नेतृत्वगणहरूले सरकारले आह्वान गर्दा पनि अझै वार्तामा बस्न सक्नु भएको छैन। मैले हिजो सरसर्ती अध्ययन गरेँ, हाम्रो यो सङ्घीय शिक्षा ऐन कस्तो बनिरहेको छ भन्ने बेलामा त्यहाँ चाहिँ जम्मा परिच्छेद 15वटा राखिएको छ र 163वटा दफा राखिएको छ। त्यो 163वटा दफामा परिच्छेद 15मा दफा 153मा नेपाल शिक्षक महासङ्घ भनेर ऐनमै व्यवस्था भए बमोजिम हाम्रो साझा सवालमा सौदाबाजी गर्ने हाम्रो सङ्गठन नेपाल शिक्षक महासङ्घ हो। यो नेपाल शिक्षक महासङ्घमा नेतृत्व गर्ने मित्रहरूले हाम्रा विषयमा उठेका साझा मुद्दामा कुरा सरकार समक्ष पुर्याउनु पर्छ भनेर यो नेपाल शिक्षक महासङ्घको कुरा त्यहाँनिर पनि अडिएको छ। 2028 सालको ऐनमा पनि कहीँ नेपाल शिक्षक युनियन भनेर रहेको थियो भने पछि संशोधन भएर नेपाल शिक्षक महासङ्घ भएर पनि अडिएको थियो। यसरी हामीले यसलाई नियम कानुनबद्ध रूपमा आइसकेपछि नेपाल शिक्षक महासङ्घले गरेका कार्यक्रमहरूमा हामी शिक्षक भएको धर्मले हामीले त्यो जिम्मेवारी पुरा गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी मैले तपाईँहरूलाई नेपाल शिक्षक महासङ्घले कहिलेदेखि आन्दोलनका कार्यक्रमहरू कहाँबाट सुरु गरेर कहाँ लगेर अहिले सडक तताइरहेको छ भन्ने कुरा यहाँहरू जानकारी गराएँ। नेपाल शिक्षक महासङ्घको महत्त्वपूर्ण पनि मैले यहाँ जानकारी गराएँ। त्यसैले अब हामी जिल्लामा सक्रिय रहेका नेपाल शिक्षक सङ्घ सङ्गठनहरूले तुरुन्त यो आन्दोलन सकिए पश्चात नेपाल शिक्षक महासङ्घ स्थानीय तहदेखि जिल्ला तहसम्म गठन गर्न चाहिँ अविलम्ब लाग्नु होला, किनभने नेपाल शिक्षक महासङ्घ तपाईँ हाम्रो साझा मुद्दा उठाउने महासङ्घ भएको हुनाले हामी अहिले आन्दोलन परिचालन समिति मार्फत यो कार्यक्रमहरू गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी हाम्रा माग र मुद्दाहरू उठाउँदै आएको नेपाल शिक्षक महासङ्घका जायज मागहरू, नाजायज त छँदै छैनन् हेर्नुहोस्, त्यसैले जायज मागहरू यथासम्भव यथाशक्य र यथाशीघ्र नेपाल सरकारले ध्यान दिएर उचित सम्बोधन गरेर सडकमा आएका लाखौं शिक्षकहरूलाई ससम्मान र शान्तिपूर्ण तरिकाले स्वाभिमानसहित आत्मसम्मान जगाएर विद्यालयमा र कक्षा कोठामा फर्काउने जिम्मेवारी सरकारले तुरुन्त लियोस् र नेपाल शिक्षक महासङ्घले पनि त्यसमा अविलम्ब पहल गरोस् भन्दै यो कार्यक्रमको आवश्यकता, औचित्य र हामी आम शैक्षिक हडतालमा कसरी आयौँ, किन आयौँ भन्ने कुरा यहाँहरूलाई मैले थोरै भए पनि जानकारी गर्न पाएँ र उपस्थित हुनुभएका सम्पूर्णलाई अन्तमा मैले फेरि पनि हार्दिक स्वागत गर्दै बाँकी रहेका वक्ताहरूबाट मैले उठाउन छुटेका विषयवस्तुहरू उठान गरिदिनु होला भन्दै मैले मेरो विषयमा पाएको जिम्मेवारी तपाईँहरूमाथि राख्दै बिदा हुन्छु र मलाई यो बोल्ने मौका दिनुभएको भएकोमा पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार।